बलहरू मिलिरहेछ अनि स्पाइकरको बिग्रिँदा पनि आफ्नै बिग्रेको जस्तो हुन्छ क्या, मैले बिगारेर हान्नु सक्नु भएन त्यस्तो टाइपको हुन्छ। अनि दुई तिनवटा त्यस्तो भयो भने आफै ला मिल्दैन कि त्यस्तो टाइपको आउँछ क्या मनमा। श्रीलङ्कासँग त खेलेको छैन, अनि इन्डियासँग त खेलेको थिएँ म पहिले काभामा, अनि त्यसपछि तर राम्रै छ सबै टिम। यो काभा गेम यही आफ्नै होम ग्राउन्डमा हुँदैछ, हजुरहरूले साथ सपोर्ट दिइराख्नु होला, हार्दा नि जित्दा नि सपोर्ट चाहिँ दिइराख्नु होला भन्न चाहन्छु।
ओके, यति सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टिआर छेत्री। र यति बेला काभा जुन च्याम्पियनसिपको लागि महिला टिम चाहिँ व्यस्त रहेको छ ट्रेनिङमा। बन्द प्रशिक्षणमा जुन यो 2 महिना बन्द प्रशिक्षण लगत्तै अब केही दिन मात्रै बाँकी छ। जुन 5वटा टिमले सहभागिता जनाउँछ उक्त प्रतियोगितामा साउन 17 देखि सुरु हुनेछ। यसरी हाम्रो माझमा हुनुहुन्छ प्रगति नाथ हुनुहुन्छ, जो नेपाली राष्ट्रिय टिम को सेटर हुनुहुन्छ उहाँ। स्वागत छ हजुरलाई।
धन्यवाद। हजुर,
कस्तो छ ट्रेनिङ यो वर्ष?
ट्रेनिङ अहिले राम्रै भइरहेछ।
हजुरको सेटर पोजिसन होइन?
हजुर,
प्रगति नाथ, तपाईँलाई सेटर भन्ने बित्तिकै एउटा कस्तो पोजिसनमा लिनुहुन्छ तपाईँ?
सेटर चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै लाग्छ मलाई चाहिँ।
त्यही पोजिसन छान्नुभयो फेरि तपाईँले होइन?
हजुर, पहिला चाहिँ म स्पाइकर खेलिरहेको थिएँ ब्याकदेखि, अनि पछि अनादिले छोडेपछि चाहिँ म सेटर खेले हो, त्यसपछि सेटर नै भइरहेछ।
योभन्दा पहिला तपाईँ स्पाइकर पनि गर्नुहुन्थ्यो होइन?
हजुर, अलराउन्डर खेलिरहेको थिएँ।
र अब तपाईँ एउटा हुन्छ कसब एउटा तपाईँ त एउटा कर्णाली प्रदेशको हुनुहुन्छ होइन? अब हाम्रो अब भेगको हिसाबले कुरा गर्ने पनि अझ कर्णाली प्रदेश रुकुम पश्चिम के चेली हुनुहुन्छ होइन? के लाग्छ प्रगति, तपाईँ एउटा कर्णाली प्रदेश भन्ने बित्तिकै होइन, अब सबैको एउटा मनस्परमा दूरदराज होइन, अलिकति विकटता भन्ने आउँछ होइन? त्यो स्थानबाट आज यो स्थानसम्म आइपुग्दाको एउटा स्ट्रगल सङ्घर्ष पक्कै पनि छ होइन? झट्ट सम्झिँदा कर्णाली प्रदेश भन्ने बित्तिकै कस्तो लाग्छ र के सम्झिनुहुन्छ?
अब कर्णाली के अब हजुर, अब आफू जन्मेको त एउटा भइ नै हाल्यो, अनि त्यसपछि त्यहाँ कर्णाली भनेपछि अलिकति विकट ठाउँ नै भन्छ त्यतातिर, अनि त्यसमाथि झन् रुकुममा नि त्यस्तै त्यस्तै भन्छ, अनि त्यही भएर त्यस्तो ठाउँबाट आएर यहाँ आएर यस्तो खेल्दा चाहिँ
र तपाईँ यो जब कहिले कुन उमेरदेखि तपाईँ एजबाट सुरु गर्नुभयो भलिबल जगतमा?
मैले 14 वर्षदेखि सुरु गरेको, अनि उता पढ्दै थिएँ, अनि त्यसपछि मैले कुमार सरलाई भेटेपछि अनि म यहाँ खेल्न आएको।
तपाईँ अध्ययन गर्दै गर्दा अध्ययन सँगसँगै खेल खेल्नुहुन्थ्यो नि, त्यसपछि तपाईँ यहाँ न्यू डायमन्डमा कुमार सरबाट लपिङ भएर यहाँ आउनुभयो।
हजुर, म अहिले अब लगभग 4 वर्ष हुन्छ होला सायद।
कति वर्ष भयो? के त्यो तपाईँलाई सुरुवाती चरणमा फ्यामिलीबाट खेल खेल्ने बेला होइन कस्तो एउटा सपोर्ट कतिको मिल्थ्यो या के कस्तो हुन्थ्यो पहिला?
अब फर्स्टमा अब उता गाउँमा त अलिअलि खेल्थ्यो, अनि त्यो खेल्दा देखेर चाहिँ बाबाले चाहिँ त्यस्तो केही गर्नुहुन्थेन, मम्मीले चाहिँ त्यहाँ गएर खेल्छस् र भनेर चाहिँ भन्नुहुन्थ्यो। म खेल्छु नि, किन खेल्छस् त लागेन र भनेर मैले भन्थेँ भन्न चाहिँ। अनि त्यसपछि म हल्का स्लो नै थिएँ नि त, अनि त्यही भएर त्यस्तो भन्नुहुन्थ्यो मम्मीले चाहिँ। अनि बाबाले चाहिँ ल खेल्न मन छ तँलाई त कुमार सर नै आउनुभयो, ललिता दिदी नै त्यहीँ छ, तँलाई सजिलो हुन्छ ल जा नि त भनेर भन्नुभयो। मलाई नि खेल्न रुचि थियो अनि मैले नि आएँ।
र तपाईँ अहिले यो स्थानमा तपाईँ जुन राष्ट्रिय टिममा अहिले होइन खेल्दै हुनुहुन्छ होइन, त्यति बेलाको एउटा बुवा आमाले सपोर्ट पनि पहिलेदेखि गर्नुहुँदो रहेछ होइन त्यो हिसाबले, र त्यति बेलाको एउटा सपोर्ट र अहिलेको सपोर्ट भनौँ न के भिन्नता आउँदो रहेछ?
पहिला चाहिँ खासै थिएन, अहिले चाहिँ खेल्दै जाँदाखेरि चाहिँ धेरै नै सपोर्ट आउँदो रहेछ, राम्रो हुँदै हुँदै जाँदा चाहिँ धेरै सपोर्ट आउँदो रहेछ।
बिचमा जब अहिले तपाईँ अब एउटा आफ्नो अध्ययनलाई स्टडीलाई पनि होइन अगाडि बढाउनु पर्ने हुन्छ र बढाइराख्नु भएको छ, अहिले एउटा खेल पनि खेल्नुपर्ने हुन्छ नि, दुई कुरालाई म्यानेज कसरी गर्नुभएको छ? खेल पनि खेल्नु छ, एउटा देशबाट पनि खेल खेल्नु छ र आफ्नो स्टडीलाई पनि अगाडि बढाउनु छ होइन, यो दुवै कुरालाई एउटा प्यारलल रूपमा लिँदाखेरि कसरी म्यानेज गर्नुभएको छ अहिले?
अब गेम खेल्न जाँदाखेरि त यसै नै छुटिहाल्छ, अनि त्यति बेला छुटेकोहरू चाहिँ अब गेम नखेल्दाखेरि, गेम खेलिसकेपछि अलिकति टाइम भएको बेला चाहिँ अलिअलि पढ्छ त्यही हो। अनि होस्टेलमा ट्युसनहरू हुन्छ, त्यही त्यसरी नै चलिरह।
सुरुमा चाहिँ आफ्नो भनौँ न ठाउँमा तपाईँ स्पाइकर खेल्नुहुन्थ्यो होइन, त्यति बेला के छ सेटरहरूको बारेमा के थाहा थियो?
हजुर, सेटरहरूको बारेमा चाहिँ थाहा थियो, तर खासै त्यति राम्रोसँग चाहिँ थाहा थिएन। मैले स्पाइकर त खेल्न चाहिँ खेलेको थिएँ, तर सेटबाट चाहिँ त्यति धेरै खेलेको थिएन, एक्स्ट्रामा थिएँ, बेला बेलामा चाहिँ खेल्थेँ। अनि त्यसपछि अरुणा र प्रतीक्षा दी चाहिँ हाम्रो टिमबाट खेल्नुहुन्थ्यो, अनि प्रतीक्षा दिको नि इक्जाम आएर भएन, अनि त्यसपछि अरुणा दी नै उता टाइगर कप खेल्न जानुभयो, त्यसपछि ल कोही छैन सेटर, अनि को खेल्ने त भनेर भन्नुभयो। कुमार सरले ल तै खेल्न नि त हल्का हाइट छ, अहिले सेटर त खेल, पछि भएन भने स्पाइकर खेल्लास्, नत्र भने सेटर नै खेल भनेर भन्नुभएको थियो। अनि सेटर खेल्दै खेल्दा राम्रै ठिकै भयो, त्यही भएर अहिले सेटरमै।
र पक्कै पनि अहिले चाहिँ सेटिस्फाई हुनुहुन्छ आफ्नो पोजिसनमा होइन?
एकदम सेटिस्फाई।
यो पोजिसन चाहिँ कतिको गाह्रो हुन्छ प्रगति नाथजी? यो हुन्छ कतिको रिक्सी हो अथवा प्रेसर होइन, खेलको कतिको आउँछ, कतिको हुन्छ?
राम्रो हुँदै गयो भने चाहिँ खासै प्रेसर आएको हुँदैन, रिसिभहरू यताउता अनि नमिलेको बलहरू स्पाइकरले हानिदिनु भयो भने चाहिँ खासै त्यस्तो हुँदैन। अनि बलहरू मिलिरहेछ अनि के भन्ने त्यो आफूले स्पाइकरको बिग्रिँदा पनि आफ्नै बिग्रेको जस्तो हुन्छ क्या, मैले बिगारेर ल मैले बिगारेर हान्नु सक्नु भएन त्यस्तो टाइपको हुन्छ। अनि दुई तिनवटा त्यस्तो भयो भने आफै ला मिल्दैन कि त्यस्तो टाइपको आउँछ क्या मनमा।
र अहिले तपाईँ बन्द परिस्थितिमा हुनुहुन्छ होइन, अब केही दिन मात्रै बाँकी छ, अब पहिलो गेम नै श्रीलङ्कासँग परेको छ होइन, यति बेला चाहिँ कस्तो सेटअप भइरहेको छ होइन? एउटा तपाईँले अब सेटर भनिसकेपछि सब हरेक कुरा एउटा गेम चेन्जर नै मानिन्छ होइन, कतिको तयारी छ, के छ अहिले,
अहिले तयारी लगभग राम्रै भइरहेछ, सेटरदेखि लिएर सबैदेखि छ।
कतिको विश्वास छ आफूप्रति
अहिले त अलिक कन्फिडेन्ट नै छ।
हुनुहुन्छ होइन?
हजुर।
र अब भनौँ न, अब तपाईँ भलिबल जगतमा जुन सुरुवाती अब अहिलेसम्म आइपुग्दा होइन, हिजोको दिनको कुनै आइडल तपाईँलाई मान्नुहुन्थ्यो कसै कुनै प्लेयरलाई?
अब समग्रमा सबैजना चाहिँ राम्रै खेल्नुहुन्छ। आफ्नो भनेको अब अलिकति आइडल लाग्ने भनेको प्रतिभा माली, सरस्वती चौधरी, अरुणा साई हुनुहुन्छ।
हिजोको आइडलसँग आज तपाईँ एउटा टिममा खेल्दै हुनुहुन्छ होइन, कस्तो हुँदो रहेछ त्यो?
खुसी लागेछ धेरै नै। अब दिदीहरूलाई त खासै देखिरहेको हुँदैन थियो नि त, भरे सँगै खेल्नु पर्दा त एकदमै खुसी लाग्दो रहेछ।
कतिको कुराहरू सेयरिङ गर्नुहुन्छ, कति टेक्निक कति सिकाउनुहुन्छ?
अरुणा दिदी पनि त सेटर हो नि त, अनि दिदीले मलाई सिकाइराख्नु भएको हुन्छ कि नमिलेको बलहरू पनि अब यसरी फाल्नुपर्छ, स्पाइकरलाई रेडी गराउनुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर दिदीले मलाई बेला बेला भनिराख्नु भएको थियो, अहिले पनि भनिराख्नु भएको थियो।
पक्कै पनि। र दर्शक भनौँ अब चाहिँ 17 गतेदेखि चाहिँ हाम्रो साउन 17 गतेदेखि चाहिँ खेल सुचारू रहनेछ। र यो पटक के छ, अलिकति प्रतिद्वन्द्वी रूपमा चाहिँ भारतलाई लिइएको थियो होइन, भारत छ, अब श्रीलङ्का पनि छ, अब अन्य देशको 5वटा देशले चाहिँ प्रतिनिधित्व गर्नेछन्। र के लाग्छ यो पटक अलिक च्यालेन्जिङको विषय चाहिँ अब कन्ट्री भनौँ न, देश टिम, तपाईँलाई त्यो तपाईँको विचारमा के लाग्छ, कुन कन्ट्रीलाई अलिकति अब्बल मान्नु भएको छ?
अब श्रीलङ्कासँग त खेलेको छैन, अनि इन्डियासँग त खेलेको थिएँ म पहिले काबामा, अनि त्यसपछि तर राम्रै छ सबै टिम, अब त्यही हो।
यो पटक हामीले स्वर्ण पदक, किन भन्दा योभन्दा अगाडिको दुईवटा काबा च्याम्पियनसिप पनि नेपाल भइसकेको छ होइन, स्वर्ण पदक यो पटक पनि स्वर्ण पदकको आशा गर्न सकिन्छ?
सकिन्छ, प्रयासमा छौँ।
यो पटक पनि दर्शक मानव र घरेलु मैदानको फाइदा पनि लिनेछ नेपाली टोलीले, टिमले। र यसै गरी हाम्रो तर्फबाट अग्रिम जितको शुभकामना भन्न चाहन्छौँ हामी पनि। र अन्तिममा तपाईँको खेलप्रेमी फ्यान फलोहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो यो काबा गेम यही आफ्नै होम ग्राउन्डमा हुँदैछ, हजुरहरूले साथ सपोर्ट दिइराख्नु होला, हार्दा नि जित्दा नि सपोर्ट चाहिँ दिइराख्नु होला भन्न चाहन्छु। यसरी नै माया गर्दै जानु होला पछिसम्म भन्न चाहन्छु।
Thank you so much.
हस्, thank you.